मेरो कविताको शीर्षक हो शुभकामना। बाटाहरू अप्ठ्यारा छन्, साँगु नभएका नदी तरेर उपरको अँध्यारो बस्तीमा अक्षरहरूको दियालो बोकेर पुग्नु छ। तर पुग्नु अघि नै तिमीले देख्नु छ बस्तीमा काटिएका अक्षरहरू, जोड्न सिकाउनु छ चेतनाको पूर्ण विराम उगारेर, दौडाउनु छ कलिला मुनाहरूको सपना पंक्तिहरूमा। अरूकै लागि बाँचिरहे जस्तो लाग्ने त्यहाँको समयलाई सिकाउनु छ आफ्ना लागि पनि बाँच्न। तिमीलाई थाहा छ त्यहाँ मान्छेहरू आगो पिएर बाँच्छन्, आगोमै निदाउँछन्, आगो नै पिउँछन्, आगोले जलाउँछन् आगो नै, र रमाउँछन् खरानीको होली खेलेर। तिनीहरूले सिकेका छैनन् र कसैले सिकाएका पनि छैनन् तिनलाई। संसारमा खेल्नका लागि पानी पनि छ, माटो पनि छ, फुलहरू पनि छन्। खेलेर होली अबिरको अनुहारमा गुराँसको रङ लिएर आउन जीवन आगोसँग मात्र होइन पानीसँग पनि छ। त्यही चेतनाको दियो बोकेर अँध्यारो बस्तीमा इन्द्रेणीका आँखाहरू उमारेर, आँखामा राखेर सपनाको सगरमाथा, पहाडको खोजमा मुस्कुराइरहेको गुराँस जस्तै, दहमा जीवन उमारिरहेको कमल जस्तै रङ्गीन तर सुकिलो समय बोकेर बाँचिरहु। तिमीलाई जन्मदिनको अनेकन शुभकामना। धन्यवाद। कविताको शीर्षक हो गुलाफ। एउटा धमिलो सपनाको तरङ्ग बोकेर पग्लिरहेको मन, आँखाभित्र जीवनको स्वर्णिमता खेलाउन खोजिरहेको मुटु, शालिग भएर निर्धक्क सडकमा उभिएर हाँसिरहेको मेरो प्रेमी, जसले मलाई गुलाफ नदिएरै प्रेम गरिरह्यो। ऊ हिजो पनि पत्थर थियो, आज पनि पत्थर भएरै उभिरहेछ। उसैका सपनाको फन्का मारिरहेछन् तिम्रा सपनाहरू पनि। उस्तै सपना बोकेर तिमीले राखेको प्रेम प्रस्ताव मैले स्वीकार गरिन, त्यसैले तिमीले पठाएको रातो गुलाफ मैले फिर्ता गरिदिएको छु। त्यो फुल सँगसँगै आएको आसक्ति त्यही एउटा गुलाफमा राखेर पठाएको म प्रतिको तिम्रो लालसा र तिम्रो स्वार्थभित्र प्रेमिल प्रेम त हुनै सक्दैन, त्यसैले फिर्ता पठाइदिएको छु तिमीले पठाएको रातो गुलाफ। गुलाफसँगै हुर्किएका काँडा छोडेर तिमीले के सोचेर गुलाफ मात्रै पठायौ, काँडा पठाउन सकेनौ। मलाई काँडासँगैको गुलाफ मन पर्थ्यो, किनकि म चानो जस्तै छु, तिम्रा हातमा तरबार छ, त्यही तरबारमा मैले आफ्नो गर्दन राखेर युगदेखि बाँचिरहेको छु तिमीले पठाएको गुलाफ जस्तै मुस्कुराएर। लामो यात्राका लागि निस्किएका चखेवाका जोडी सिकारीको निशानाबाट छुट्टिन्छन्। किनारामा सँगै हुर्किएका बर र पिपललाई नदीको उग्रताले छुट्याइदिन्छ। तिम्रो पुरुषार्थले छुट्याएको मेरो मन र म जुन गुलाफले मात्रै जोडिन्न थियो, त्यो कुरा तिमीले पनि बुझेको हुनुपर्थ्यो। र पनि फेरि किन पठायौ रातो गुलाफ, मनमा भुइँचालो जाने गरी जानी जानी तिमीले पठाएको रातो गुलाफ मैले फिर्ता गरिदिएको छु। धन्यवाद। कविताको शीर्षक हो सगरमाथाको सम्बोधन। बिउजिएपछि अक्षरहरूले माथि सगरमाथाको छातीबाट निहाल्नेछन्, तल निलो समुद्रको गहिराई र देख्नेछन् आफू जस्तै उचाइबाट मुस्कुराउन पौडिरहेका माछाहरूको एउटा स्वर्णिम जहाज। सखारै जब लाली चढ्छ उसको अनुहारभरि, लगाएर सेतो घाँगर, लपक्क लिपेर ओठमा रातो लिपस्टिक, बाटेर दुई चुल्ठी, घुसारेर चुल्ठोमा गुराँसको थुङ्गा, खुत्रुक्क ओर्लिएर नाउ घुमाउँदै क्लिक्क पारेर एउटा सेल्फी पोस्ट गर्छे फेसबुकको भित्तामा र लेख्छे, दुनियाँ चकित हुने गरी म यो संसारको सबभन्दा सुन्दर युवती रमाउँदैछु किनारे माछाहरूको आलिङ्गनभित्र, तिम्री प्रिय सगरमाथा। मलाई अगाध प्रेम छ समुद्रको गहिराईसँग, म मेरो उचाइ त्यो गहिराईसँग जोड्न चाहन्छु। त्यसैले यही युग सक्छस् भने यस्तो एउटा पुल बना, दुनियाँले खिचिरहेको सेल्फी म पनि खुत्रुक्क ओर्लिएर लिन सकौँ ती इन्द्रेणी माछाहरूसँग र लिन सकुन् ती प्रिय माछाहरूले पनि मेरो उचाइमा उक्लिएर एउटा सेल्फी। हिजो आज मेरो सिरानीभरि यस्तो एउटा सपना दौडिरहन्छ, पौडी खेल्दा खेल्दै खुत्रुक्क उक्लिएर आउन् माछाहरूको एक हुल र निर्धक्क निदाउन सकुन् मेरो काखमा।
निहाल्न सकुन् हिमाली लालुपाते रङ, सजाउन सकुन् तिनै रङहरूले आफ्नो जिन्दगीको किनारा बनाएर इन्द्रेणी र खिच्न सकुन् एउटा सेल्फी। त्यही एउटा सेल्फीले बाँध्न सकोस् यो दुनियाँको विचलित मन, टाँसियोस् यो भूगोलको प्रत्येक घर घरका भित्तामा, उभियोस् मन्दिरका भगवानसँगै, देखियोस् बुद्धका आँखाभित्र उसँगै उभिएको सगरमाथा र समुद्रको सेल्फी, र सोचोस् यो दुनियाँले सम्बन्धको अग्लो उचाइ अनि हृदयको मिठो गहिराई। धन्यवाद।